दर्शकहरू नमस्कार। विनाशकारी महाभूकम्पले तहस नहस पारेको अवस्था, भूकम्पपछि आएका डरलाग्दा पराकम्पनले मानिसहरूमा थप आतङ्क डर पैदा गरेको अवस्था। यसबीचमा मानिसहरू हार गुहार गर्दै थिए। उनीहरूको एउटै मात्र विकल्प थियो, ईश्वरसँग प्रार्थना गर्नु। र पराकम्पपछि महाभूकम्पपछिको केही घन्टाभित्र ईश्वरीय स्वरूप लिएर हामी नागरिकहरूको उद्धार तथा खोज तलास र राहत प्राथमिक स्वास्थ्य उपचारमा आइपुग्यो हाम्रा सुरक्षा निकायहरू। र हाम्रा सुरक्षा निकायहरू जो आजका दिनसम्म पनि राहत, उद्धार, स्वास्थ्य उपचार त्यसैगरी राहत वितरणका यस्ता गतिविधिहरूमा सक्रिय छन्। त्यसकारणले हामी आम नागरिकहरूले हाम्रा सुरक्षा निकायहरूको प्रशंसा गरिरहेका छौँ, उनीहरूलाई प्रोत्साहित गरिरहेका छौँ र उनीहरूलाई सहयोग गरिरहेका छौँ। र यही सुरक्षा निकायहरूको प्रशंसनीय भूमिका बीचका एक सुरक्षा निकाय सशस्त्र प्रहरी बल, जसले उद्धार, खोज तलास जस्ता गतिविधिमा प्रभावकारी महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यही सङ्गठन सशस्त्र प्रहरी बलका महानिरीक्षक कोषराज वन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ यति बेला। यहाँलाई स्वागत छ।
हवस्, thank you.
तपाईँ राहत, उद्धार, खोज तलासमा सक्रिय हुनुहुन्छ, आज धेरै दिन भइसकेको छ, निकै थकी देख्नुहुन्छ है,
थाकेको त छैनौँ हामीहरू वास्तवमा।
अझै थाक्नु भएको छैन?
जबसम्म यसको सम्पूर्ण कार्यहरू समाप्त हुँदैन त्यसो थाक्ने भन्ने सवालै आउँदैन। एउटा कुरा। अरू कुरा कस्तो हुन्छ भने यो टिम वर्क हो। टिम वर्कले गर्दाखेरि एकले अर्कालाई वास्तवमा प्रोत्साहन दिँदै, हौसला दिँदै, मोरल हाई गराउँदै गर्नुपर्ने कामहरू हुन्छ यो। र यसमा चाहिँ मुख्यतया चाहिँ धैर्यता हुनुपर्छ। त्यसले गर्दाखेरि पनि थकाइ होइन, एक प्रकारको चाहिँ भित्रबाट आउने चाहिँ जोस जागर, एउटा चाहिँ हौसला हामी गर्छौँ भन्ने दृढता चाहिँ हुनुपर्छ।
यसबिचमा तपाईँ उद्धार, राहत, खोज तलासमा आफै सक्रिय हुनुभयो, घटनास्थलहरूसँग पुग्नुभयो, हामीले देखेका छौँ, दृश्यहरूमा देखेका छौँ, तपाईँलाई भेटेका छौँ घटनास्थलहरूमा। तपाईँले देखेका दृश्यहरू कस्ता कस्ता थिए?
अब दृश्यको कुराहरू गर्दा धेरै दुःख लाग्दो छ, वास्तवमा धेरै कारुणिक छन्। हामीहरूले धेरै हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ लासहरू चाहिँ देखेका छौँ प्रष्ट रूपले। हृदय विदारक छ, हृदय विदारक छ वास्तवमा। धेरै दुःखद लाग्दो घटना हो र त्यस्ता दृश्यहरू सकेसम्म कसैले पनि देख्न नपरोस्, कसैले पनि देख्न नपरोस् त्यसो लाग्छ।
र यस्ता घटनाहरू भोग्नु भएको छ कि धेरै उद्धारको लागि, खोज तलासको लागि धेरै हारगुहार भए।
हजुर,
तपाईँहरू एउटा स्थानमा उद्धार गर्दै हुनुहुन्छ, अर्को स्थानमा फोन आउँछ, चाँडै आइदिनु पर्यो, यहाँ मानिसको मृत्यु हुन लागिसकेको छ, अथवा मेरो आफन्त यहाँ गाडिरहेका छन्, तिनको खोज तलास गरिदिनु पर्यो।
हो, हो,
यस्तो घटनाहरूले कतिको छेदविच्छेद बनाए तपाईँको हृदय, तपाईँको मस्तिष्क?
एकदम एकदम। वास्तवमा यति वास्तवमा कलहरू आइरहेको थियो, विशेष गरी एसएमएसहरू पनि आइरहेको थियो। हामीले त्यो र विभिन्न फोनहरूबाट पनि हामीले चाहिँ घटनाको विषयमा जानकारी पायौँ। पहिला सुरुमा अति नै वास्तवमा सबैलाई आफआफ्नो पिरहरू भन्ने भइहाल्छ, सबैलाई आफआफ्नोमा इम्पोर्टेन्स दियोस् भन्ने भइहाल्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गबाट जानुपर्छ भन्ने चाहिँ हामीहरूको सोच थियो पहिलादेखि नै वास्तवमा यो एउटा कुरा। तर कतिले रुँदै फोन गरिरहेको थिए, कतिको आत्तिएको चाहिँ स्वरहरू छ होइन, कति चाहिँ वास्तवमा दौड्दै गएर चाहिँ हाम्रो क्वार्टरमा भयो, हाम्रो अफिसमा आइरहेको थियो, मोटरसाइकलमा आइरहेको थियो, दौडेर चाहिँ लेडिजहरू आइरहनु भएको थियो, मान्छेहरू आइरहनु भएको थियो, अब यहाँ गइदिनु पऱ्यो, यहाँ गइदिनु पऱ्यो भनेर त्यस्ता किसिमको चाहिँ घटनाहरू धेरै नै थिए एउटा। त्यसमा अझ विशेष गरेर भुइँचालो चाहिँ फेरि कन्टिन्युस भइरहेको थियो, तर त्यो परिस्थिति एकदम जटिल थियो वास्तवमा। त्यो बेला एकदम रिस्की पनि धेरै आएको थियो, किनभने एकैचोटि भुइँचालो गरेर रोकिएको थिएन, यसलाई कन्टिन्युस फेरि आइरहेको पनि थियो। त्यस्तो बेलामा चाहिँ धेरै गाह्रो थियो र हामीहरूले वास्तवमा अलिकता प्रिपेयर्ड नै भएर पनि हामीले त्यसलाई अहिले अलिकता शान्त मनले अलि धैर्य धारण गरेर चाहिँ हामीहरूले वास्तवमा एउटा प्रोग्राम जस्तो मिलाएर चाहिँ बिस्तारै हामी चाहिँ गएको हौँ फिल्डमा। तर त्यो दुर्घटना भनौँ न, भूकम्प आउन साथ चाहिँ हामीहरू फिल्डमा चाहिँ लागिसकेका थियौँ। वास्तवमा हामीहरू
शनिबार 12 गते थियो वैशाखको र 11:56 भूकम्प गएको थियो।
हजुर हजुर हजुर।
भूकम्प लगत्तै सशस्त्र प्रहरी बलको गतिविधि कसरी सुरुवात भयो?
अब यसलाई एउटा कुरा के हुनुपर्छ भने चाहिँ गतिविधि सुरुवात गर्न चाहिँ विगतमा हामीले के के गरेको थियौँ भन्ने जान्नु चाहिँ जरुरी छ। त्यसको लागि के हुन्छ भने अब यो विपद व्यवस्थापन भनेको हाम्रो एउटा म्यान्डेटरी टास्क पनि हो। यसको लागि चाहिँ हामीहरूले वास्तव यस्ता किसिमको घटनाहरू सकेसम्म नआओस्, तर आएको खण्डमा चाहिँ के के गर्नुपर्छ भनेको चाहिँ यसको चाहिँ हामीले पूर्व तयारीहरू चाहिँ हामीले सिरियसली गरेको थियौँ। तिन चारवटा कुराहरू भन्न चाहन्छु। एउटा कुरा कस्तो थियो भने हामीहरूले यो माघ 2 गते जुन चाहिँ भूकम्प दिवसको रूपमा हामी मनाउँछौँ, त्यो दौरानमा हामीहरूले हाम्रो सम्पूर्ण हाम्रो मेम्बर्सहरू 32,000 मेम्बर्सहरूलाई हामीले भूकम्प सम्बन्धी चाहिँ 15 दिने ट्रेनिङ दिएको थियौँ। भूकम्प कस्तो किसिम, दैवी प्रकोपहरू सम्बन्धी भनौँ, प्राकृतिक प्रकोपहरू कसरी आउँछन्, के के किसिमका हुन्छन् र हामीले त्यस्तो आउँदाखेरि के के गर्नुपर्छ भन्ने किसिमको त्यो ट्रेनिङहरू दिएको थियौँ। मेरो विचारमा त्यो धेरै युजफुल भयो एउटा। अर्को कुरा चाहिँ यसको हामीले एउटा किताब चाहिँ बुकलेट्सहरू निकालेको थियो, जो चाहिँ सबैले चाहिँ कम्पलसरी पढ्नै पर्थ्यो दुईवटा। अनि अर्को हाम्रो बेसिक ट्रेनिङहरू जुन छ त्यो ट्रेनिङहरूमा चाहिँ भूकम्प अथवा चाहिँ कुनै पनि भनौँ प्राकृतिक प्रकोपको सम्बन्धी सम्पूर्ण चाहिँ कोर्स अफ स्टडीमा हामीले राखेको छौँ, त्यो किसिमको छ। र त्यो आउन साथ विदिन 1 our चाहिँ हामीहरूको चाहिँ आपतकालीन चाहिँ प्रथम चरणमा चाहिँ आपतकालीन बैठकहरू चाहिँ बसेको छ हामीहरूले। त्यसमा हामीहरूले चाहिँ हाम्रो कार्यालयहरूमा चाहिँ के हजुर
जब भूकम्प आयो तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म घरमै थिएँ, खाना खाइरहेको थिएँ वास्तवमा
भूकम्प आएको कति समयपछि तपाईँ मुख्यालय हलचोक पुग्नुभयो?
करिब करिब 45 मिनटमा
45 मिनट जति बेलासम्म पराकम्पन अर्थात् आफ्टर सक्सहरू आइरहेको थियो।
त्यो भइरहेको थियो, आइरहेको थियो। त्यो वास्तवमा खाना खाँदै थिएँ, पर्सनल कुराहरू गर्ने भने हामीहरू खाना खाँदै थियौँ। बिस्तारै चाहिँ टेबलहरू हल्लियो, टेबलहरू हल्लिन साथ थालहरू चाहिँ हल्लियो, हामी चाहिँ बाहिर मुभ गरिहाल्यौँ। मुभ गर्न साथ चाहिँ पहिला सुरुमा भूकम्प जानु हामी त्यो सेटल त गर्नुपर्छ। त्यसपछि हामीले हाम्रो जुन सिस्टम छ त्यो सम्पूर्णलाई चाहिँ स्ट्यान्ड बाई राख्ने भनेर हामी तुरुन्त अनि त्यसपछि युनिफर्म चेन्ज गर्
भूकम्प गएको 12 बजे 11:56 भूकम्प गयो र त्यसको साँझ पखसम्म मानिसहरू खुला स्थानमा गएर बसेका थिए, हलचल गर्न सक्ने अवस्था थिएन, फोन लागेको थिएन, एकदमै त्रसित आतङ्कित मानिसहरूमा मनस्थिति थियो।
थिएन,
सबै परिवारका सदस्यहरू जो जो आफ्नो ठाउँमा थिए उनीहरू एकअर्कालाई समाएर होइन बसेका थिए। त्यस अवस्थामा तपाईँ परिवारसँगै हुनुहुन्थ्यो। परिवारका
हामी सबैजना थियौँ वास्तवमा, परिवार मात्रै थिएन, हामीसँग चाहिँ एउटा चाहिँ भनौँ न हामी परिवारसँग पनि थियौँ र हामीहरूका जुन चाहिँ भनौँ न हाम्रो टिमको चाहिँ घरमा बस्ने मान्छेहरू सबैजना सँगै सँगै जस्तै थियौँ हामीहरू वास्तवमा।
तपाईँ जब अब चाहिँ उद्धार त्यसै गरी खोज तलासमा निस्किनुपर्छ भनेर तयारी गर्दै हुनुहुन्थ्यो, परिवारको प्रतिक्रिया के थियो?
अब सकेसम्म त आफू चाहिँ बस्नु पर्यो, सेफ हुनु पर्यो होइन, सकेसम्म चाहिँ नजाओस् भने चाहिँ डेफिनेटली भइहाल्छ। तर यो हाम्रो कर्तव्य हो, हाम्रो काम पनि हो, हाम्रो रेस्पोन्सिबिलिटी हो। हामीहरू चाहिँ तुरुन्त चाहिँ हेडक्वार्टरमा चाहिँ जम्मा भइहालेको थियौँ हामीहरू सबैजना, हाम्रो सम्पूर्ण उहरू चाहिँ।
कतिजना उच्च अधिकृतहरू तपाईँहरू जम्मा हुनुभयो हलचोकमा?
हेडक्वार्टरभित्र भएको एसपी एसएसपीहरू त सबैजना थिए अलमोस्ट, तर बिदाको दिन को को बाहिर जानुभएको थियो त्यो चाहिँ। अनि पछि केही समयभित्र नै डिआइजीहरू हामीले तुरुन्त सिसिआरबाट हाम्रो सेन्ट्रल कमान्ड रुम भन्ने हुन्छ, तुरुन्त खबर गरिसकेपछि सबैजनाको उपस्थितिमा चाहिँ हामीले राखेका थियौँ। म करिब करिब 45-50 मिनटभित्र त्यहाँ पुगिसकेको थियौँ। अनि त्यसपछि हामीहरू सबै एउटा कुरा कस्तो छ भने यस्तो आए पनि हामी ग्राउन्डमा जम्मा हुने भन्ने हाम्रो चाहिँ पूर्व तयारी हुन्छ। भनेपछि हामी सबैजना ग्राउन्डमै थियौँ। ग्राउन्डमा आइसकेपछि चाहिँ अब के गर्ने भन्ने किसिमको कुराहरू हुन्छ। एउटा
तपाईँहरूको बैठक हलचोकको खुला चौरमा भयो,
खुला चौरमा भएको, हल्चोकको अफिसको ठ्याक्कै अगाडि खुला चौरमा भयो, खुला चौर।
त्यहाँबाट तपाईँले आदेश निर्देशन खटाउने काम गर्नुभयो।
त्यसपछि चाहिँ हामीहरूको जुन सिस्टम छ त्यो सिस्टम अनुसार चाहिँ हामीले चाहिँ मोबिलाइज गर्ने चाहिँ सुरु गरिसकेका थियौँ। हामीले त्यसपछि तुरुन्त चाहिँ हाम्रो को को कहाँ कहाँ छ, कस्तो किसिमको घटनाहरू घटाएको छ, के भइरहेछ भन्ने किसिमको कुराहरू आउँछ, त्यो इन्फर्मेसन चाहिँ राख्ने, त्यो जम्मै चिजहरू चाहिँ हामीले कामहरू गऱ्यौँ। त्यसपछि
जब तपाईँहरू आदेश दिनुभयो, निर्देशन दिनुभयो आफ्ना मातहतका कर्मचारीलाई कि उद्धारको लागि जाऊ, खोज तलासको लागि जाऊ भनेर, त्यति बेला तपाईँहरूसँग साधन स्रोतको अवस्था के थियो?
साधन स्रोत चाहिँ कस्तो हुन्छ भने हामीले त्यसलाई मैले अघि भने पूर्व तयारी गरिरहेको थियौँ। हामीहरूको चाहिँ यो CSSR team, collapse structure search and rescue टिमहरू चाहिँ हामीले 5वटा क्षेत्रमा राखेका छौँ। काठमाडौँको हकमा शिवचाटारमा थियो, अनि एउटा विपद व्यवस्थापन गण भन्ने छ सिनामङ्गलमा त्यहाँ छ, र एउटा चाहिँ हेडक्वार्टरमा हुन्छ। तिनीहरू चाहिँ 24 our on duty हुन्छ जहिले पनि। हामीले अल्टरनेट चेन्ज गर्छौँ, 24 our on duty हुन्छ। त्यो टिमहरू तुरन्त चाहिँ मोबिलाइज गर्ने भन्ने कुराहरू हुन्छ। तर कहाँ कसरी भन्ने कुरा त्यो इन्फर्मेसनहरू चाहिँ आउनु जरुरी हुन्छ वास्तवमा। तर हामीहरू अफिस जाँदाखेरि नै हामीले चाहिँ त्यहाँ प्रष्ट देखिरहेको थियौँ, त्यहाँ धेरै बिल्डिङहरू ढलेको मेरो निवासको साइडहरूमा। त्यसपछि चाहिँ त्यसबाट पनि देखिन्थ्यो कति चाहिँ यो इन्टेन्सिटी धेरै हाई भएको थियो भनेर।
तपाईँको मुख्यालय हलचोक अगाडि स्वयम्भू जो ढलेको अवस्थामा थियो होइन, यस्ता दृश्यहरू देख्दै जानुभयो तपाईँले।
हजुर हजुर हजुर,
तपाईँलाई के लागेको थियो सुरुमा काठमाडौँमा ठुलो धनजनको क्षति हुन सक्, त्यो जुन दृश्य देख्नुभएको थियो तपाईँले, स्वयम्भू ढलिएको दृश्य देख्दै जानुभएको थियो, धेरै धनजनको क्षति हुन सक्थ्यो। तपाईँसँग जुन साधन स्रोत जनशक्ति थियो त्यसले सम्भव छ जस्तो लागेको थियो तपाईँलाई, अथवा आफ्नै जनशक्तिको पनि सुरक्षाको सवाल थियो, त्यसको पनि चिन्ताको सवाल थियो, तपाईँको मनस्थितिमा के के खेलेको थियो?
यस, एकदम एकदम। अनि त्यो वास्तवमा चाहिँ एक प्रकार चाहिँ अन्यलता चाहिँ थियो सुरुमा। अब यो धेरै ठुलो चाहिँ दुर्घटना भयो, धेरै ठुलो चाहिँ वास्तवमा भूकम्प आयो भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको थियो वास्तवमा त्यसमा। त्यसपछि सबभन्दा सुरुमा त हामीहरूको सबैजना चाहिँ हामीहरू सुरक्षित छौँ कि छैनौँ भन्ने कुराहरू भयो। जब हामीहरू ग्यादरिङ हुन थाल्यौँ चौरमा, त्यो चौरमा ग्यादरिङ हुन साथ चाहिँ अब को कहाँ के छ भन्ने कुरा चाहिँ अनि हामीहरूका चाहिँ इन्फर्मेसनहरू चाहिँ कलेक्ट हुन सुरु गर्यो। त्यसपछि चाहिँ सबभन्दा खुसीको के लाग्यो भने हामी सबैजना चाहिँ सुरक्षित थियौँ, सबैजना। त्यो एउटा चाहिँ खुसीको कुरा थियो। अनि त्यो भइसकेपछि अब के गर्ने त भन्ने कुराहरू चाहिँ अनि हाम्रो जुन प्री प्लान थियो हामीहरूको, त्यो प्लानिङ अनुसार चाहिँ हामीहरू गएका हौँ वास्तवमा।
र जब तपाईँहरू विभिन्न भूकम्प बढी प्रभावित स्थानहरूमा उद्धारका लागि जानुभयो, पहिलो चरणमा उद्धारको लागि जानुभयो र हामी दृश्यहरू पनि देख्यौँ, तपाईँ आफै पनि त्यहाँ संलग्न हुनुहुन्थ्यो उद्धार कार्यमा, कि तपाईँका अधिकृतहरू, तपाईँका अन्य कर्मचारीहरू ठुला ठुला भवन 7 तले 5 तले र अरू भवनहरूलाई ती कङ्क्रिटहरूलाई काटेर सुरुङ बनाएर तल तल जाँदै थिए, एकदम खतरा मोलेर जाँदै थिए, उनीहरू जीवनलाई बाजी लगाएर जाँदै थिए, उनीहरूको जीवन गुम्ने जुन छ एउटा डर छ त्यसलाई राखेर जाँदै थिए।
त्यो डेफिनेटली हो। त्यो वास्तवमा चाहिँ
त्यहाँभित्र प्रवेश गर्दाखेरि तपाईँलाई डर लाग्दैन थियो कि तपाईँका सँगै काम गर्ने सहकर्मीहरू त्यसरी छिर्दै गर्दा कुनै अर्को दुर्घटना हुने छैन भन्ने?
डरभन्दा पनि डर लागेर मात्रै के गर्ने होइन, आफ्नो जब त गर्नु पऱ्यो एउटा कुरा। अरू कुरा कस्तो हुन्छ भने हामीले जुन कामहरू गर्न गइरहेछौँ त्यसले कसैको जीवन बाँच्छ भने चाहिँ त्यो डरभन्दा त्यो जीवन चाहिँ बचाउनु ठुलो कुराहरू हुन्छ एउटा। अर्को कुरा कस्तो हुन्छ भने हामीले त्यो ट्रेनिङ गरिरहेको हुनाले चाहिँ एक प्रकारको कन्फिडेन्सहरू पनि हुन्छ, तर सिचुएसनको एनालाइसिस गरेर त्यसमा आफ्नो सुरक्षाहरूको सकेसम्म हामीले त्यो हेरेर सुरक्षित छौँ यसो गरेपछि भन्छ रिस्क मिनिमाइज गरिसकेपछि मात्रै हामीहरू चाहिँ फिल्डमा जाने हो। तर हामीले के छ यसमा ढिलो पनि गर्नु हुँदैन, जति ढिलो भयो यसको चाहिँ गोल्डन आवर प्रिन्सिपल भन्ने हुन्छ एक घन्टाभित्र, अथवा गोल्डन डे प्रिन्सिपल हुन्छ, त्यतिभित्र चाहिँ म्याक्सिमम् चाहिँ हामीहरूले वास्तवमा भनौँ न त्यस्ता घटनामा परेका व्यक्तिहरूलाई चाहिँ ज्यानबाट चाहिँ जसो ज्यान बचाउन चाहिँ हामी सक्छौँ। त्यो टाइमको चाहिँ युटिलाइज गर्न चाहिँ एकदम इम्पोर्टेन्ट, एकदम भाइटल हो। त्यस कारण चाहिँ हामीहरूसँग जति चाहिँ साधन स्रोतहरू थियो वास्तवमा जुन तिनवटा ठाउँमा थियो हाम्रो CSSR team, त्यो तिनैवटा चाहिँ वास्तवमा मोबिलाइज भएको थियो। म जाँदा जाँदाखेरि हेडक्वार्टर जाँदाखेरि नै निवासमा आइसकेको थियो र हेडक्वार्टरमा पनि मान्छेहरू यहाँ यस्तो भयो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो भनेर आइसक्नु भएको थियो। हामीले अनि त्यसपछि चाहिँ हामीले त्यो कामहरू गऱ्यौँ र हामीहरूले त्यो आइसकेपछि नै हामीले के एनालाइसिस गरिसकेका थियौँ भने चाहिँ हामीसँग भएको यो तिनवटा टिमले चाहिँ केही गर्न सक्दैन, त्यो पुग्दैन, त्यो क्यापासिटी चाहिँ कम हुन्छ हाम्रो भनेर चाहिँ त्यही बेला तुरन्त हामीहरूले चाहिँ मध्य क्षेत्रमा भएको र नेपालमा भएको विभिन्न चाहिँ जुन हामीहरूको विभिन्न पाँचवटा क्षेत्रमा राखिरहेको छौँ हामीहरूले स्ट्यान्ड बाई टिम, त्यो टिम र त्यो ट्रेन म्यान पावर जुन कुरिन्टारमा छ हाम्रो इन्स्ट्रक्टरहरूको टिमलाई चाहिँ हामीले काठमाडौँ झिकायौँ। किनभने काठमाडौँमा चाहिँ जुन किसिमले कोल्याप्स भएको थियो स्ट्रक्चरहरू र म्याक्सिमम् क्याजुअलिटीहरू चाहिँ काठमाडौँ हुने चान्सेस थियो त्यो सिनेरियोमा। त्यस कारण चाहिँ यसमा लाग्नुपर्छ भने चाहिँ हाम्रो सम्पूर्ण टिमहरू चाहिँ 12 गते साँझ र 13 गतेसम्म चाहिँ हामीहरू आइसकेको थियो। त्यसपछि हामीहरू चाहिँ फुल स्विङमा चाहिँ हामीहरू गएको हौँ।
काठमाडौँको गङ्गबुमा तपाईँले 7 तले घरभित्र फसेर बसेका एक 15 वर्षीय बालक पेम्बा लामाको उद्धार गर्नुभयो नि होइन? त्यसमा तपाईँका इन्सपेक्टर लक्ष्मण बस्नेत जसले नेतृत्वदायी भूमिका खेलेका थिए, तपाईँ सहयोगी भूमिकामा हुनुहुन्थ्यो। उनी तलसम्म पुगेर जब पेम्बाको उद्धार गरे निकै उत्साहित देखिएका थिए। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि निकै यो घटना छाएको थियो, यो दृश्य छाएको थियो। तर जब पछि उनी त्यो घटनालाई सम्झँदै थिए, हामीसँग कुराकानी गर्दै थिए, उनको आँखामा आँसु थियो कि उनी परिवारलाई सम्झँदै थिए त्यस क्षणमा जब उनी उद्धार गर्दै थिए, आफू पनि फस्ने होइन कि फस्ने त होइन भन्ने उनी त्रासमा चाहिँ थिए। तपाईँ पनि पछि पछि हुनुहुन्थ्यो अरे, कस्तो भयो त्यो त्यति बेलाको मनस्थिति तपाईँलाई चाहिँ कस्तो भयो?
अनि त्यो बेला चाहिँ वास्तवमा एकदम रिस्क हाई हो एउटा कुरा, it's a team work एउटा कुरा। अर्को कुरा कस्तो हुन्छ भने एउटा हौसला दिनु चाहिँ पर्छ हामीहरूले। बेसिकली यसमा चाहिँ हामी सबैजना चाहिँ सँगै छौँ भनेर चाहिँ हामीले चाहिँ एउटा प्रोत्साहन दिन जरुरी छ। यसमा को आइजिपी हुने अथवा को चाहिँ सिपाही हुने भन्ने होइन, यो एउटा टिम वर्कको कुराहरू हो। अनि त्यसकारण त्यो बेलामा त्यो परिस्थितिमा म आफै पनि गएको थिएँ र हामीले चाहिँ कुरा पनि गरेको थियौँ, ऊ चाहिँ कन्फर्म छ, 100% सेफ छौ तिमी त्यो सिचुएसनमा। जब ऊ सँगसँगै एउटा टिमै गइरहेको छ हामीहरूको, त्यो टिमले गइसकेपछि सबै परेपछि त्यो हामी 5-7 जनै पर्छ होइन, ऊ एक्लै मात्र होइन, किन उसलाई सपोर्ट गर्ने त अरू पनि गइरहेको छ हामीहरू।
तपाईँ आफै पनि प्रवेश गर्नुभयो होइन?
एउटा स्टेजसम्म चाहिँ, एक स्टेजसम्म चाहिँ मतलब त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यो प्यानकेक भयो, त्यो स्ल्याबहरू चाहिँ लेयर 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 हुन्छ, त्यो हरेक चिजहरू काटेर चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब उसलाई चाहिँ लास्ट भित्र चाहिँ ऊ पसेको हो लक्ष्मण, त्योभन्दा माथि उसलाई सपोर्ट गर्ने चाहिँ भनौँ न सहायक हवलदारहरू अरू चाहिँ जेसियोजहरू पनि थियो। त्योभन्दा माथि चाहिँ एकचोटि पसेर फेरि त्यहाँ कस्तो हुन्छ भने धेरै हुल गर्नु पनि राम्रो हुँदैन। हेर्नुहोस् त्यहाँको सिनेरियो कस्तो हुन्छ भने रिस्कको कुरा होइन, त्यो स्पेसको कुराहरू हो, एयर सर्कुलेसन कुराहरू हुन्छ। त्यसको चाहिँ अलिकता हामीले धेरै ठुलो स्वरले बोल्यौँ अथवा चाहिँ अलिकता चाहिँ जर्क गऱ्यौँ अथवा अलिकता चाहिँ इम्प्रेसन पनि त्यो ढल्न सक्थ्यो। स्पेसली त्यो केसमा त यति डरलाग्दो थियो कि माथिबाट वाटर ट्याङ्क खस्ने सम्भावना थियो। हामीले दुईजनालाई त वाटर ट्याङ्क खस्छ कि भनेर चाहिँ हेर्न राखेको थियो, एउटा छाना खस्न लागिरहेको थियो, एउटा छाना चाहिँ फ्ल्याट रूपले खसेर पनि सोझो भएर बसिरहेको थियो वास्तवमा। त्यसकारण चाहिँ सबै वाच गरेर चाहिँ हामीले गएर चाहिँ अब 100% गर्न सक्छौँ भनिसकेपछि चाहिँ then we have to do it. किनभने हामीले जान साथ चाहिँ वास्तवमा कसैको ज्यान बचाउनु भने जस्तो त्यो जस्तो ठुलो कुरा केही पनि होइन। तपाईँले कतिको फिल गर्नुभयो वास्तवमा सुरुमा जति रिस्क हुन्छ डेफिनेटली हामीले आफ्नो परिवार आफ्नो आफन्तजनहरूलाई नसम्झने भन्ने कुरा त हुँदैन, तर त्यो सम्झेर चाहिँ काम नगर्ने भन्ने सवाल पनि भएन, काम त गर्नु पऱ्यो नि। त्यो सम्पूर्ण चिजहरू चाहिँ म चाहिँ कसरी लिन्छु भने जुन उसले त्यो बचाएर ल्याएपछि जुन हामीले सफलता प्राप्त गऱ्यौँ त्यसमा एउटाको जीवन बाँच्यो,
नागरिकहरू भन्दै थिए, जय जयकार गर्दै थिए सशस्त्र प्रहरी बलको, त्यो क्षण पनि तपाईँले देख्नुभयो, हर्षका आँसु आयो।
त्यसको चाहिँ हो त्यो क्षणको चाहिँ जुन खुसी छ नि, जुन उत्साह छ र you feel so light, so comfortable, so मतलब अब आनन्द जुन फिल गर्नुहुन्छ त्यो त्यही बेला मात्रै प्राप्त हुन्छ। हेर्नुहोस् त्यो चाहिँ फिल हामीले गर्छौँ, गऱ्यौँ पनि हामीहरूले।
जीवनको सबैभन्दा खुसीको क्षणमध्येको एक थियो होला होइन?
हजुर हजुर, डेफिनेटली डेफिनेटली। त्यो बेलामा चाहिँ वास्तवमा जुन किसिमले हामी सबैजना है एकजुट भएर जुन किसिमले चाहिँ उत्साह मनाएर आएको थियौँ वास्तवमा, त्यसले चाहिँ वास्तवमा धेरै लेसन्सहरू सिकाउँछ। एउटा चाहिँ आत्मसन्तुष्टि दिन्छ मुख्य कुरा त, अनि त्यो आत्मसन्तुष्टि बाहेक त्यो जुन टिमवर्कको भावना छ भन्ने देखाउँछ। अर्को कुरा चाहिँ ए हामीले गरिदिएपछि हामी सक्सेसफुल हुन्छौँ र हामीले गरेपछि कसैको जीवन बच्छ भन्ने किसिमको चाहिँ फिलिङ्सहरू आउँछ।
अहिले सशस्त्र प्रहरी बल तीव्रताका साथ उद्धार चरणपछि खोज तलासको चरणमा छ।
हजुर,
कति घन्टा सुतेका छन् तपाईँका सहकर्मीहरू? तपाईँ आफै कति घन्टा सुत्नुहुन्छ?
अब यो घन्टा कति घन्टा सुत्छौँ भन्ने किसिमको चाहिँ त्यो परिस्थितिमा भर पर्छ। हेर्नुहोस्, हामी एकदम कम सुत्छौँ, निकै कम सुत्छौँ।
अहिले विशेष परिस्थिति छ, सबैतिर तपाईँहरूको माग भइरहेको छ, यहाँ आइदिनु पर्यो, त्यहाँ आइदिनु पर्यो, हामीलाई पनि उद्धार अझै उद्धारका हुनसक्छ, अझै पनि उद्धारका चरणहरू अझै सकिएका छैनन्, तर चरण बदलिएको मात्रै हो खोज तलासको।
हजुर हजुर हजुर। हामीहरूले कस्तो गरिरहेको छौँ भने वास्तव त्यसरी जाँदा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ जीवितलाई चाहिँ उद्धार गर्ने चाहिँ हाम्रो हो फर्स्ट प्रायोरिटी।
त्यसपछि चाहिँ मृतकहरूको उद्धार गर्ने कुरा हो। अहिले चाहिँ हामीहरू सेकेन्ड प्रायोरिटीमा गइरहेछौँ। तर सुरुमा जाँदाखेरि चाहिँ वास्तवमा हामी धेरै सोचेर चाहिँ मुभहरू चाहिँ गर्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि डेफिनेटली जुन अवस्थामा चाहिँ हामीहरू जान्छौँ अब त्यो परिस्थितिहरू आङ्कलन गरेर एनालाइसिस गरेर चाहिँ जानुपर्ने चाहिँ हुन्छ।
मैले कतिपय त्यस्ता सुरक्षाकर्मीहरू भेटेँ जो 4 दिनसम्म पनि आफ्नो पोसाक फेर्नको लागि पाइरहेका थिएन।
मैले त्यसमा आउनु लागेको थिएँ। त्यसमा आउँदाखेरि कस्तो हुन्छ भने अब हामीले रेस्क्यु गरिसकेपछि त्यो 2 घन्टामा हुन्छ कि 5 घन्टामा हुन्छ कि 6 घन्टामा हुन्छ भन्ने थाहा हुँदैन। भित्र गइसकेपछि थाहा हुन्छ परिस्थिति। बाहिरबाट हेरेर सर्फेसले हेर्दाखेरि चाहिँ केही पनि थाहा हुँदैन। अनि भित्र गइसकेपछि चाहिँ परिस्थिति कति जटिल रहेछ, कति गाह्रो रहेछ भन्ने किसिम भइसकेपछि अब जबसम्म त्यो कामहरू सकिँदैन तबसम्म चाहिँ सुत्ने भन्ने कुरा त हुँदैन, किनभने त्यसलाई त काम त एन्ड गर्नै पर्छ, सिध्याउनै पर्छ। रातिको 1:30 बजे 2 बजेसम्म पनि चाहिँ कामहरू गरिएको कन्डिसनहरू छ। अब त्यस कारण चाहिँ त्यो बेलासम्म त अब हामीहरू चाहिँ त्यो सक्सेस भइसकेपछि बाहिर निकालिसकेपछि चाहिँ बदला त्यो चाहिँ रिलिफ हुन्छ। अब एउटा त्यस्तो छ भने अरू कुरा चाहिँ अब त्यो युनिफर्म चेन्ज गर्ने भनेपछि चाहिँ हामीको सधैँ यही युनिफर्म हुन्छ होइन। युनिफर्म त धेरै हुन्छ, डेफिनेटली गइसकेपछि त हामीले चेन्ज गरिहाल्छौँ, सधैँ त्यही युनिफर्म लगाएर चाहिँ हुँदैन।
नभ्याएका कारणले गर्दाखेरि 4-5 दिनसम्म मेरो भइसक्यो।
नभएको बेला त्यो समय त
मैले केही तपाईँका कर्मचारीहरूसँग कुरा गरेको थिएँ कि 4-5 दिन भइसक्यो, लुगा समेत यो युनिफर्म समेत परिवर्तन चेन्ज गर्न पाएको छैन भन्दै हुनुहुन्थ्यो, गाह्रो थियो।
धेरै गाह्रो छ, किन समयको चाहिँ यसमा वास्तवमा कस्तो हुन्छ भने समय महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले राइट टाइममा ती समयभित्र चाहिँ हामीले त्यो कामहरू चाहिँ सम्पादन गर्न सकेनौँ भने चाहिँ त्यसको चाहिँ लुगाभन्दा चाहिँ त्यो कामको चाहिँ कसैको ज्यानको चाहिँ मूल्य चाहिँ धेरै हुन्छ, त्यो अमूल्य हुन्छ।
तपाईँहरूले जुन सर्च एन्ड रेस्क्यु टिम सक्रिय छ नि अहिले, खास गरी उद्धार र राहतको लागि, सर्च एन्ड रेस्क्युको लागि के सिकाइएको हुन्छ, तालिम कसरी दिएको हुन्छ,
त्यसकारण हजुर हजुर हजुर। अब यो मैले यो चाहिँ बेसिकली एकदम स्पेसलाइज टिम हो। अरू जुन अघि मैले चाहिँ तपाईँलाई भने
कतिवटा टिम छ सशस्त्र प्रहरीभित्र यस्तो?
हामीहरूले अहिले चाहिँ वास्तवमा परिचालित 22वटा टिम गरिरहेको छौँ। हेर्नुहोस् है, बेसिकली कस्तो हुन्छ भने यसमा चाहिँ विशेष किसिमको चाहिँ उद्धारको चाहिँ फरक फरक केसमा फरक फरक किसिमको ट्रेनिङहरू दिएर हुन्छ। अब हामीले 15 दिनको जुन ट्रेनिङ भन्यो त्यो जनरलाइज ट्रेनिङ हो, अवेरनेस प्रोग्राम जस्तै हो। तर त्यसमा पनि के हो कसो हो भन्ने चाहिँ भन्न सकिन्छ भने यसमा चाहिँ सिएसएसआरमा चाहिँ स्पेसली सर्च एन्ड रेस्क्युको कुराहरू आउँछ, कसरी काट्नुपर्छ, कस्तो किसिमको सिचुएसन हुन्छ भने, जस्तै फायर फाइटिङको बेग्लै हुन्छ, वाटर रेस्क्युको चाहिँ बेग्लै हुन्छ, एमएफआरको बेग्लै हुन्छ, एमएफआर भन्छ मेडिकल फर्स्ट रेस्पोन्डर होइन। अब त्यस्तै गरेर चाहिँ डेड बडी म्यानेजमेन्टको चाहिँ फेरि बेग्लै हुन्छ। र त्यसमध्ये चाहिँ सबैको आफआफ्नै हुन्छ भने चाहिँ अहिले सिएसएसआरको जुन ट्रेनिङ चाहिँ हामीले 3 महिनाको मिनिमम प्याकेज चाहिँ दिन्छौँ। अब त्यसलाई चाहिँ हामीहरूको सर्टेन क्राइटेरियाहरू हुन्छ, physically must be very fit एकदम, र उसले चाहिँ टेक्नोलोजी विषयमा पनि जम्मै जानकारी राख्नुपर्छ, फिजिकली पनि फिट हुनुपर्छ, टफ हुनुपर्छ, र वास्तवमा वर्स्ट सिचुएसनको लागि चाहिँ ऊ चाहिँ म बाँच्न सक्छु, म फाइट गर्न सक्छु भन्ने किसिमको फिलिङ्स चाहिँ आफ्नो दृढ शक्ति चाहिँ हुनुपर्छ। त्यस्ता चिज जम्मै गरेर चाहिँ हामीले ट्रेनिङ दिएको छौँ। त्यो ट्रेनिङ दिइसकेपछि चाहिँ अनि हामीले विभिन्न नेपालका विभिन्न स्थानहरूमा राखेका छौँ हामीले त्यो, किनभने भूकम्प भने काठमाडौँमा आउँछ भने जरुरी छैन, जहाँ पनि आउन सक्छ। त्यस कारण हामीले 5वटा क्षेत्रमा राखिरहेको छौँ, त्यो हिसाबले चाहिँ गरिरहेको छौँ वास्तवमा।
र धेरै मानिसहरूको मृत्यु भयो यो महाभूकम्प, विनाशकारी भूकम्पमा।
हजुर,
हामीसँग कतिपयलाई बचाउन सकिएन, चाहँदा चाहँदै पनि, इच्छा शक्ति हुँदाहुँदै पनि, जनशक्ति हुँदाहुँदै पनि बचाउन सकिएन साधन स्रोतको अभावमा। यदि हामीसँग साधन र स्रोत थियो भने धेरै मानिसहरूलाई बचाउने सम्भावना रहेछ, होइन?
एकदम एकदम। हामीसँग चाहिँ अब अहिले वास्तवमा जुन इक्विपमेन्ट्सहरू थियो भनौँ होइन, त्यसको चाहिँ हामीले म्याक्सिमम् प्रयोग गरेका हौँ, म्याक्सिमम्। तर यो जुन इक्विपमेन्ट्सहरू छ वास्तवमा त्यो सधैँ चाहिँ विकसित देशमा हेऱ्यो भने त्यो सधैँ टेक्नोलोजी पनि चेन्ज भएर आउँछ, इक्विपमेन्ट्सहरू चेन्ज भएर आउँछ। हामीहरूले वास्तवमा कुनै मान्छे जीवित छ छैन भने चेक गर्ने समेत इक्विपमेन्ट्सहरू हामीहरूसँग छैन। त्यस कारण चाहिँ हामीले जुन विदेशबाट सहयोगबाट आउनुभयो उहाँहरूले चाहिँ यहाँ चाहिँ जीवित छ भनिसक्नु भएपछि मात्रै नि हामीले त्यहाँबाट निकालेको केसहरू पनि धेरै छ। यदि त्यस्ता इक्विपमेन्ट्स त्यस्ता ट्रेनिङहरू हामीले प्राप्त गरेको ठाउँ खण्डमा चाहिँ हामीले त्यो स्वतः प्रयोग गर्न सक्थ्यौँ र हामी आफैले पनि काम गर्न सक्थ्यौँ। तर हामीहरूले एउटा कुरा चाहिँ के प्रश्न चाहिँ बुझ्यौँ भने चाहिँ हामीहरूले त्यस्तो इक्विपमेन्टहरू पाएको खण्डमा हामी कोहीभन्दा कम चाहिँ छैनौँ। हामी प्रोफेसनली जुन जानुपर्छ त्यो हामीले काम गर्न सक्छौँ भन्ने किसिमको चाहिँ हामीले आफूले त्यो महसुस गरेका छौँ।
पक्कै पनि हाम्रा केही त्यस्ता सुरक्षाकर्मीहरू मैले देखेँ, तपाईँका मातहतका कर्मचारी, हाम्रा सुरक्षाकर्मी देखेँ कि हातमा ग्लोभ्स थिएन उनीहरूको, होइन, मुखमा मास्क थिएन, नाङ्गो हातले मुखले उनीहरू त्यहाँ उद्धार गरिरहेका थिए, खोज तलासका कामहरू गरिरहेका थिए। अझैसम्म पनि त्यो अभाव टार्न सकिएको छैन। तर उनीहरू एकपटक होइन, पटक पटक यस्ता उद्धार तथा खोज तलासको काममा सक्रिय हुनुपर्छ। कस्तो लाग्छ उनीहरूलाई नाङ्गो हातले उद्धार गरिरहेको देख्दा अथवा खोज तलासको काम गरिरहेको देख्दाखेरि तपाईँलाई? कुनै उपाय छैन अहिले तत्काल उनीहरूको हातमा ती पन्जा, ती मास्कहरू लगाइदिने?
छ। अहिले चाहिँ हामीहरूले त्यो वास्तवमा सुरुको स्टेजमा जाँदाखेरि के हुन्छ भने पहिलो फर्स्ट टाइम नै हामीहरूले त्यो स्पेसल टिमले आउँदैन, जनरल मान्छेले गएर चाहिँ हामीले उद्धार गर्ने हो। त्यो बेला हरेक चिजहरू चाहिँ हामीसँग खोल्तीमा हुँदैन, तर पछि गएर स्थिति चाहिँ फरक हुँदै जान्छ। अब त्यो बडीहरू डिकम्पोज हुँदै आउँछ, त्यहाँको स्मेलहरूको कुराहरू आउँछ। त्यसकारण चाहिँ हामीले दोस्रो र तेस्रो दिनदेखि चाहिँ हामीले मास्क र चाहिँ पन्जाहरू लाउनु चाहिँ स्पेसली जुन जुन अवस्था अनुसार कामहरू हुन्छ त्यसलाई चाहिँ हामीले दिन सुरु गरिसकेको थियौँ। किनभने त्यो हामीसँग स्टक पनि थियो, हामीले दिन सुरु गरिसकेका हुन्थ्यौँ। त्यो अवस्था र परिस्थिति अनुसार चाहिँ हामीले चाहिँ प्रयोगहरू चाहिँ गरेको हुन्छौँ। त्यो
तपाईँहरू सचेत हुनुहुन्छ कि हाम्रा उद्धारकर्ताहरू, सुरक्षाकर्मीहरू रोग सङ्क्रमणबाट ग्रसित नहुन् भन्नेमा?
डेफिनेटली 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 छौँ हामीहरू। इभन हामीहरूले के हुन्छ, जुन सर्च एन्ड रेस्क्यु CSR team जान्छ, त्यो टिम सँगसँगै हाम्रो मेडिकल टिम पनि जान्छ। हाम्रो डक्टर हुन्छ र मेडिकल अफिसर्सहरू हुन्छ र उनीहरूले सम्पूर्ण चिजहरू चेक गरिरहेको हुन्छ वास्तवमा त्यो टिम सँगसँगै। किनभने हामीले जसको उद्धार गर्छौँ त्यहाँ तुरुन्तमा तुरुन्त हामीले कति ठाउँमा चाहिँ जस्तै ऋषि खन्नालाई दिँदाखेरि सेभ गर्दाखेरि चाहिँ हामीले चाहिँ अक्सिजन दिनु परेको थियो सुरुमा। भनेपछि अक्सिजन दिने चिजहरू र कसरी दिनुपर्छ भन्ने चिज त्यो चाहिँ हामी चाहिँ फेरि डक्टरको टिमले दिन्छ। त्यो डक्टरले चाहिँ सल्लाह दिएअनुसार चाहिँ हामीले कामहरू गर्छौँ। त्यस कारण चाहिँ त्यो टिमले गर्दाखेरि उसले पनि गाइड गरेर आउँछ, हामीहरूको चाहिँ हेल्थ कन्सियस हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भनेर। त्यसको त्यो टिमवर्क हो, it's a team work.
र अब अलिकति कि भौतिक रूपमा मानिसहरूको उद्धार भयो, उद्धार गर्नुभयो होइन, सयौँ मानिसहरूको उद्धार भएको छ, जीवित उद्धार भएको छ।
हजुर, छ
अब उनीहरूलाई मानसिक रूपमा पनि पुनर्स्थापित गर्न आवश्यक छ होइन, यो विपद व्यवस्थापनका चरणहरूमा?
एकदम डेफिनेटली। यो चाहिँ वास्तवमा चाहिँ विपद व्यवस्थापनको विभिन्न चारवटा चरण हुन्छ मुख्य होइन। पहिला सुरुमा चाहिँ अवेरनेस प्रोग्रामहरूदेखि लिएर लाग्छ, त्यसपछि अब सर्च एन्ड रेस्क्यु कुराहरू भयो, त्यसपछि रिलिफको कुराहरू भयो, त्यसपछि रिसेटलमेन्टको कुराहरू अथवा रिह्याबको कुराहरू आउँछ। यो जम्मै चिजहरू चाहिँ चरणबद्ध रूपमा हुन्छ। अझ विशेष गरेर चाहिँ हामी कहाँ जुन बारम्बार चाहिँ भूकम्प आयो नि, त्यसलाई कन्टिन्यू भयो नि, त्यो मान्छेहरूको चाहिँ एक प्रकार डराउने, सबैले तपाईँले देख्नु होला सबैजना फिल्डमा हामीहरूको हलचोकमा पनि सम्पूर्ण ग्राउन्डभरि चाहिँ त्यो ग्यारेजभरि एक ठाउँ एउटा पनि ठाउँ पनि थिएन वास्तवमा। सम्पूर्ण चाहिँ लोकल पिपुलहरू र हामीहरूकै चाहिँ फ्यामिलीहरू सम्पूर्ण त्यहाँ गएर चाहिँ सुतेको थियो। तर उनीहरूलाई चाहिँ 4 दिन 5 दिन 6 दिनसम्म पनि जुन चाहिँ भूकम्पको सानो सानो धक्काहरू महसुस भएपछि मान्छेहरूलाई त्यो किसिमले चाहिँ फिलिङ्स चाहिँ डर त हुन्छ। र त्यसलाई चाहिँ वास्तवमा अलिकति चाहिँ भनौँ न अलिकति साइकोलोजिकल ट्रिटहरू भनौँ अथवा चाहिँ मोरल बुस्टअप गर्ने, यस्तै हो भन्ने सम्झाउने किसिमको एउटा दृढता दिने किसिमको चाहिँ वातावरण चाहिँ तयार पार्नुपर्छ। त्यो अब मेडिकल टिमहरूले पनि गर्छ र हामीहरू आफै गएर पनि त्यो कुराहरू चाहिँ गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ त्यो चाहिँ लोकल पिपुललाई पनि हुन्छ र हाम्रो फ्यामिलीहरूलाई पनि हुन्छ, सबैलाई हुन्छ त्यो किसिमले। तर त्यसलाई चाहिँ जित्नुपर्छ हामीहरूले।
तपाईँहरूले उद्धार खोज तलासको काम गरिरहनु भएको छ, यसमा संसारका विभिन्न मुलुकहरूबाट सुरक्षाकर्मीहरू, उद्धारकर्ताहरू पनि खटिएका छन्, तपाईँहरू सँगसँगै काम गरिरहनु भएको छ र उनीहरूसँग जुन साधन स्रोत छ नि अथवा उनीहरूले जुन किसिमबाट उद्धार गरिरहेका छन् त्यहाँबाट हाम्रो तालिममा, हाम्रो स्रोत साधनमा सिक्नुपर्ने कुराहरू केही देख्नु भयो, पाउनुभयो?
छ, हामीहरूले धेरै टिमसँग काम गऱ्यौँ, वास्तव काम गर्ने मौका पायौँ भनौँ न। हामीहरूले चाहिँ अमेरिकनहरू, फ्रेन्चहरू, चाइनिजहरू, इन्डियनहरू, इजरायलीहरू, पाकिस्तानीहरूसँग पनि हामीले जम्मै टिमसँग काम गऱ्यौँ। म आफै पनि चाहिँ छु। अब दुई तिनवटा कुरा चाहिँ प्रष्ट देखिँदो रहेछ। एउटा कुरा के हुन्छ भने they are well equipped. Equipment चाहिँ लेटेस्ट र एडभान्स छन् उनीहरूको, एउटा त्यो छ। अर्को कुरा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूको चाहिँ प्रयोग गरेको चाहिँ देखियो। त्यो जस्तै साउन्डहरूबाट चाहिँ जीवित छ कि छैन, हिटबाट जीवित छ कि छैन भन्ने कुरा जम्मै बुझ्ने कुराहरू चाहिँ त्यसबाट देखियो एउटा कुराहरू। र त्यो हिसाबले चाहिँ गर्दाखेरि त्यो दुई तिनवटा कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ सिक्न सकिन्छ जस्तो लाग्छ। तर हामीले त्यो मौका पायो भने चाहिँ त्यो हामी गर्न सक्छौँ।
मैले आफूले पनि चाहिँ त्यो इक्विपमेन्ट्सहरू चाहिँ राम्रो निहालेर थिएँ, त्यसको चाहिँ वास्तव प्रोसेसहरू चाहिँ सोधेको थिएँ, के हो तिमीहरूले कसरी गर्छौ भनेर चाहिँ एउटा टिमसँग।
हाम्रा सुरक्षाकर्मीहरूको लागि, हाम्रा उद्धारकर्ताहरूको लागि चाहिँ त्यो अनौठो वस्तु बन्यो होला होइन? त्यो
त्यो अनौठो वस्तु त होइन, त्यो बेसिकली यस्तो चाहिँ छ भन्ने कुरो त हामीलाई थाहा हुन्छ, हाम्रो कोर्सेसमा त्यो पढाइन्छ पनि, तर त्यो कति चेन्ज भइसकेको हुन्छ, कति चाहिँ डेभलप भइसक्यो भन्ने कुराहरू चाहिँ कसरी त्यसले काम गर्छ भन्ने कुराहरू चाहिँ सिक्नु चाहिँ यो चिज हामीसँग नभएको हुनाले चाहिँ पहिलोचोटि चाहिँ हुनसक्छ त्यो, तर नपढेको भन्ने कुरो त होइन।
जनशक्तिलाई तालिममा अझै थप गर्नुपर्ने विषयहरू पनि देख्नुभयो, उनीहरूबाट केही सिक्नुभयो?
डेफिनेटली जुन यो टेक्नोलोजी कुराहरू मैले भनिहालेँ त्यसको कुराहरू हो। र अर्को कुरा कस्तो हुन्छ भने त्यति मात्र होइन, वास्तवमा चाहिँ हामी सबैजना प्रिपेयर हुनुपर्दो रहेछ। यो केवल हामीले भूकम्पको विषयमा चाहिँ घटना घट्नुभन्दा अगाडि जुन किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ होइन, त्यो चिज चाहिँ हामीले गरेर होइन, त्यो त पिपुलले गर्नु पर्यो अथवा गभर्मेन्टको एउटा टिम सबैले मिलेर गर्नु पर्यो, त्यस्ता चिजहरूमा अवेर हुनु पर्यो। अथवा चाहिँ हामीले जुन ओपन स्पेस राख्छौँ घरको अगाडि, भागेर जाने कहाँ, बस्ने कहाँ, त्यस्ता स्पेसहरूको जुन कमीहरू देखिरहेको छौँ हामीहरूले, त्यो सम्पूर्णहरूको विषयमा चाहिँ जानकारी चाहिँ मेरो विचारमा हामीले ट्रेनिङ लागि मात्रै गरे होइन, हामी सबै नेपालीहरूले चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो।
र खास गरी काठमाडौँ उपत्यका र मोफसलका जिल्लाहरू पनि कि नेपाल आफैमा पुरातात्विक सम्पदामा धनी मुलुकको रूपमा हेरिन्छ र करिब 90% त्यस्ता संरचनाहरू, पुरातात्विक संरचनाहरू भत्किएका छन्, सरकारी भवनहरू पनि भत्किएका छन्।
हो एकदम एकदम दुःखद कुरा
सरकारी भवनहरूको सुरक्षा गर्ने दायित्व तपाईँहरूलाई छ।
हो,
ती पुरातात्विक सम्पदाहरूको जो भत्किएको संरचना छन्, त्यहाँभित्रका अमूल्य वस्तुहरू छन्, मूर्तिहरू छन् अथवा यस्तै केही विषय वस्तुहरू छन्, त्यसको चोरी भइरहेका केही न्युजहरू पनि आएका छन्। यतिसम्म कि इट्टा समेत चोरी भएका दृश्यहरू हामीले देखेका छौँ। यसको सुरक्षा गर्ने जिम्मेवारी पनि तपाईँहरूको हो नि होइन?
डेफिनेटली हो। तर अब एउटा कुरो
त्यसमा ध्यान पुग्न सकेको जस्तो देखिएन नि।
होइन, यसमा चाहिँ अब हाम्रो टिम एफोर्टै लागेको छ, यसमा चाहिँ नेपाल आर्मी, नेपाल पुलिस हामीहरू सबै लागिरहेका हौँ। हाम्रो पहिला चाहिँ फोकस चाहिँ के हो भने लाइफ सेभ नै गर्ने भएको हुनाले हामी चाहिँ त्यसमा चाहिँ लागिरहेको छौँ वास्तवमा हाम्रो सिएसएसआर टिमहरू। अनि पछि यो टिमहरू चाहिँ गएर चाहिँ काम यो पनि त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, जसले हाम्रो चाहिँ कल्चर भनौँ, हाम्रो ट्रेडिसन भनौँ, हाम्रो वास्तवमा चाहिँ एउटा पहिचान दिइरहेको हुन्छ। त्यसमा चाहिँ पुरातात्विक महत्त्वका वास्तवमा मूर्तिहरूदेखि लिएर बिल्डिङहरूदेखि लिएर त्यसका धेरै चिजहरूले गर्दाखेरि चाहिँ त्यसलाई पनि गर्नुपर्छ भने चाहिँ पछि हामीले त्यसलाई बेग्लै टिमहरू नै बनाएर चाहिँ हामीले त्यसमा चाहिँ कामहरू गरेको छौँ। अब जस्तै बसन्तपुर दरबार स्क्वायरमा गरेका छौँ हामीहरूले, पाटन, भक्तपुर, त्यस्तै चाहिँ कालमोचनमा हामीहरूले चाहिँ धेरै कामहरू चाहिँ गरिरहेको छौँ र अहिले अन्य स्थानमा पनि चाहिँ हामीले त्यो कामहरू चाहिँ गरिरहेको छौँ। अब जुन म्यान पावरहरू आयो त्यसले चाहिँ गरेर र यसमा चाहिँ तिनटै सुरक्षा निकायहरू भनौँ, पुरातत्व विभागको पनि इन्भल्भमेन्टहरू र इभन भोलिन्टियरहरू पनि आइरहेका छन्। अब तिनीहरूसँग चाहिँ मिलेर पनि हामीले कामहरू गरिरहेको छौँ वास्तवमा।
जुन ती पुरातात्विक सम्पदाभित्र पुरिएका मूर्ति अथवा यस्तै महत्त्वपूर्ण सामग्रीहरू छ, त्यसको उत्खननमा पनि तपाईँहरू गर्नुहुन्छ।
छ, एकदम छौँ, हामीले गरिरहेको छौँ र हामीले त्यो जम्मै चिज लिएर आएर चाहिँ पुरातात्विक महत्त्वको सम्पूर्ण चिज चाहिँ पुरातत्व विभागको चाहिँ हामीले मुचुल्का गरेर चाहिँ हामीले चाहिँ बुझाइरहेको पनि छौँ र त्यसको चाहिँ वास्तवमा एभिडेन्सहरू, भिडियो क्लिप्सहरू सबै हामीहरूसँग छ।
एउटा चमत्कारिक भन्नुपर्छ कि धेरै मानिसहरूको मृत्यु भयो, ठुलो भौतिक संरचनाहरू विनाश भए, तर सशस्त्र प्रहरी बल जो यो क्षतिबाट चाहिँ अलिक कम क्षति देखियो अथवा न्यून क्षति देखियो, सशस्त्र प्रहरी बललाई मानवीय क्षति भएन र भौतिक रूपमा पनि कम क्षति देखियो, कारण के थियो?
अब यसको लागि चाहिँ म चाहिँ के भन्छु भने सबभन्दा ठुलो कुरा त अवेरनेस प्रोग्राम हो। यो हुँदाखेरि के गर्नुपर्छ भने जुन हामीले चाहिँ 15 दिने ट्रेनिङ दियौँ उनीहरूलाई, त्यसले चाहिँ ठुलो रोल खेलाए जस्तो लाग्छ मलाई एउटा। अर्को
तपाईँका सबै कर्मचारीलाई भूकम्पबारे ज्ञान थियो अथवा तपाईँहरूले तालिम दिनुभएको थियो
छ 32,000लाई हामीले दिएको थियौँ हामीहरूले।
32,000 जनशक्तिलाई?
उनीहरूलाई चाहिँ त्यो तालिममा दिएको थियौँ, उनीहरूले चाहिँ प्र्याक्टिसै गराएको थियो हामीहरूले चाहिँ भूकम्प आयो भने कहाँ लुक्ने, के गर्ने, हामी चाहिँ त्यो हामीले चाहिँ वास्तवमा जुन
ए मानव हामी कुराकानी गरिरहँदाखेरि यतिखेर भूकम्प आयो, आउन सक्छ, आफ्टर सक्सहरू आइरहेको छ, तपाईँले अहिले सोच्नु भएको छ कहाँ लुक्ने भन्ने?
एकदम डेफिनेटली चाहिँ त्यो टेबलहरू देखिरहेको छु मैले होइन। अब त्यो हुन्छ, अब नजिकै यदि ओपन स्पेस रहेछ भने त ओपन स्पेस चाहिँ बेस्ट चाहिँ त्यो त्यहाँ देखिएको छ, त्यो नै हो बेस्ट ठाउँ चाहिँ अहिलेसम्म यहाँको चाहिँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो ठाउँ चाहिँ त्यो छिटो
हामी यो स्टुडियोबाट भाग्ने होइन कि जहाँ लुक्ने अथवा यसरी आफूलाई छेक्ने, आफूलाई सुरक्षित राख्ने स्थान छ त्यहाँ लुक्ने, बस्ने।
त्यही टेबलको मुनि भयो अथवा चाहिँ हामीले बेस्ट चाहिँ ढोका भयो, ढोकाको ठ्याक्क चाहिँ जुन छ फ्रेम, त्यो फ्रेमको बिचमा भयो, त्यो धेरै चिजहरूबाट चाहिँ हामीले गर्न सक्छौँ र खाट मुनिहरू गर्न सक्छौँ। र हामीहरूको केटाहरूलाई चाहिँ हामी सबैले चाहिँ त्यो ट्रेनिङ गरेको छौँ त्यो चिजहरू एउटा त्यो छ। अरू कुरा कस्तो छ भने बस्ने कुरा चाहिँ हामीले जुन किसिमले भवन र इन्फ्रास्ट्रक्चर बनाएको छौँ त्यो भवन र इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले अर्थक्वेक प्रुफ बनाएको छौँ। यस जस्तै हाम्रो हस्पिटल जुन चाहिँ वास्तवमा अहिले जर्मनी र अमेरिकनबाट आएको टिमले चेक गरेको छ, हाम्रो चाहिँ मेन हेड क्वार्टर्स भयो, त्यो हलहरू भयो, हाम्रो स्कुलहरू भयो जहाँ चाहिँ मास क्याजुअलिटीहरू हुनसक्छ, त्यो चिज चाहिँ अहिले हामीले चेक गराइसकेको छौँ। त्यो चाहिँ हामीले चाहिँ ग्रिन जोन पाएको छौँ, ग्रिन सिट भनेपछि त्यो चाहिँ हामी प्रयोग गर्न सक्छौँ।
तपाईँले आफ्ना कर्मचारीहरूलाई जे पाठ सिकाउनु भयो प्रिन्सिपल सिद्धान्त त, तर तपाईँहरू जब व्यवहारमा उत्रनु भयो नि धेरै फरक पाउनुभयो होला होइन?
अब कन्डिसन चाहिँ हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो हुनसक्छ भनेर मात्रै प्र्याक्टिस गर्ने हो। साँच्चैको चाहिँ वर्स्ट केसहरू चाहिँ देखाएको छौँ हामीहरूले होइन, जस्तो अहिलेको फिल्डको कुराहरू भयो। तर हामीहरूको जुन अवेरनेस प्रोग्रामहरू छ, जुन प्र्याक्टिस छ र हामीले जुन सिमुलेसनको कामहरू गऱ्यौँ हामी सबै चाहिँ मिलेर त्यो सिमुलेसन कामहरूले गर्दाखेरि प्र्याक्टिस गर्दा पनि हामी चाहिँ धेरै सेफ हुन सकेको जस्तो लाग्छ हामीहरूको। यो चाहिँ we are lucky पनि भन्छु म चाहिँ वास्तव। तर सम्पूर्णले जुन आएर यसरी बस्ने, यहाँ जम्मा हुने र यसरी प्र्याक्टिस गर्ने, यो चाहिँ लाइटहरू बाल्ने भन्ने किसिमको जम्मै चिजहरू छ, त्यो अनुसारको ठ्याक्कै भएको छ हामीहरूले। त्यो आपतकालीन सिचुएसन हुनासाथ चाहिँ हामीले विदिन 1 our चाहिँ हामीहरूको डिजास्टर म्यानेजमेन्ट डेस्क CCR छ, सेन्ट्रल कमान्ड रुम भयो, त्यसपछि DM desk राखेको छौँ हामीले चारवटा त्यो डिजास्टर म्यानेजमेन्ट डेस्क, त्यसपछि CSSR desk, त्यसपछि गएर इन्फर्मेसन डेस्क। इन्फर्मेसन चाहिँ किनभने जनतालाई बचाएपछि जनतालाई दिनुपर्छ, त्यस कारण हामी फेसबुकहरू वेबसाइटहरूमा आउँछ र त्यसपछि लजिस्टिक सपोर्ट डेस्कहरू चाहिँ हामीले त्यहाँ राख्छौँ। त्यसमा चाहिँ 24 आवर नै हुन्छ। त्यो फेरि के यो सेन्टरमा मात्रै हुँदैन, जुन जुन एफेक्टेड एरिया छ रिजनल हेड क्वार्टर्समा पनि तुरुन्त लागु हुन्छ। त्यो भइसकेपछि अनि हामीले सम्पूर्ण त्यो सिस्टम अनुसार चाहिँ हामीले कामहरू गर्छौँ। त्यो डेस्कहरूमा चाहिँ हुन्छ अनि रिपोर्टहरूदेखि लिएर राख्नेदेखि लिएर सम्पूर्ण त्यो सिस्टममा जान्छौँ हामीहरू। त्यो डेस्कले पनि धेरै कामहरू गरिरहेछ।
अहिले धेरै घरहरू चर्किएका छन्, अधिकांश घरहरू चर्किएका छन्, कतिपय घरहरू पूर्ण रूपमा क्षतिग्रस्त छन्, कतिपय घरहरू हामी हेर्दा देख्छौँ, हाम्रा टोल छिमेकमा पनि देख्छौँ कि बाङ्गिएका छन् होइन, ढल्न सक्छ, त्यसले छिमेकको घरलाई समेत असर पार्न सक्ने अवस्था छ।
हजुर हजुर छ,
र चर्किएको घरमा अथवा त्यस्ता घरहरूमा जान दिनु हुँदैन, त्यसले फेरि अर्को दुर्घटना निम्तन सक्छ।
यस एकदम एकदम।
त्यसलाई रोक्न के गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो कस्तो हुन्छ भने हेर्नुहोस्, त्यो first priority CSSR search and रेस्क्युलाई दिइसकेपछि चाहिँ अनि डेड बडीलाई दिइसकेपछि त्यसपछि चाहिँ हामीले यस्ता चिजहरूमा चाहिँ हामीले चाहिँ हेर्छौँ। अब यसको लागि चाहिँ उहाँहरूलाई अवेरनेस प्रोग्राम त डेफिनेटली दिन्छौँ र उहाँहरूको लागि चाहिँ जुन टेम्पोररी चाहिँ बस्ने सेडहरू जस्तो किसिमको त्यो डेभलपमेन्ट गरेर चाहिँ हामीले त्यो कामहरू चाहिँ गरेको छौँ र उहाँहरू बस्नुहुन्छ र त्यस्ता घरहरूबाट चाहिँ हामीले डिमोलिस गर्नैपर्छ त्यो घरहरू जसले चाहिँ वास्तव असर पर्छ। र एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ बेसिकली यो एउटा चाहिँ हामीहरू सबैले चाहिँ एउटा ठुलो लेसन्स चाहिँ लर्न गर्नुपर्ने पनि बेला हो कि जस्तो पनि लाग्छ मलाई पर्सनली कुराहरू बुझ्दाखेरि चाहिँ। यो दुःखद क्षणमा अब हामीले चाहिँ वास्तवमा ओपन स्पेस कसरी राख्नु पर्दो रहेछ, घरहरू कस्तो बनाउनु पर्दो रहेछ, घरको डिजाइनहरू कस्तो हुनुपर्दो रहेछ र यो अर्थक्वेक प्रुफ हुनुपर्छ कि पर्दैन रहेछ, अब चाहिँ हामी सबैले सिक्नुपर्ने बेला हो कि अब आगामी अर्को पटकलाई चाहिँ अर्को लेसन्स अर्को आउँदा यसो दुःखद त्रासदी भोग्न नपर्ने हो कि, त्यो चिज पनि लेसनको रूपमा लर्न गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यो चिजहरूमा चाहिँ।
म यसमा अलिकति जोड दिँदैछु कि जस्तो आज भवन सहरी विकास तथा भवन विभागले आज एउटा सर्वेक्षण गरेको थियो अथवा अनुगमन गरेको थियो, जसमा 15वटा त्यस्ता अपार्टमेन्टहरूमा गर्दाखेरि 11वटामा बस्न लायक नभएको पाइएको थियो र त्यसमा मानिसहरू आफ्नो सम्पत्ति गुमिसकेको छ, त्यसमा गइसकेको छ, उनीहरू अर्को स्थानमा जान सक्ने अवस्था छैनन्।
हजुर 11। हजुर हजुर एकदम हजुर
जेसुकै होस् म त्यहाँ गएर बस्छु भन्ने जित पनि गर्न सक्छन् कतिपय मानिसहरूले, तर त्यो गर्न दिनु हुँदैन, त्यो राज्यको दायित्व हो।
त्यो हुँदैन हुँदैन। यस यस।
के गर्नुहुन्छ तपाईँहरू? यस्ता घरहरू भत्काउनुहुन्छ अथवा त्यस्ता मानिसलाई रोक्नुहुन्छ, बस्न दिनुहुन्न, के गर्नुहुन्छ?
अब डेफिनेटली त्यो घरको कन्डिसनहरूमा फरक फरक हुन्छ। हेर्नुहोस्, कति घरहरूलाई चाहिँ अब हामीहरूले त्यसलाई मर्मत गरेर अथवा चाहिँ भनौँ चाहिँ त्यसलाई चाहिँ सपोर्टहरू चाहिँ दिएर चाहिँ हामीले त्यसलाई चाहिँ बस्न लायक पनि बनाउन सक्छौँ। त्यो चाहिँ स्पेसलिस्ट इन्जिनियरहरूले चाहिँ चेक गरेर चाहिँ गर्न सक्छन्हरू। अनि कति कति घरहरू चाहिँ कस्तो हुन्छ, डिमोलिसै गर्नुपर्ने कन्डिसनहरू हुन्छ। त्यसको लागि जुन स्पेसल टिम छ त्यो टिमले काम गरिरहेको हुन्छ, जसलाई डिमोलिसै गर्न पर्ने हुन्छ त्यसमा चाहिँ बस्न दिने भन्ने कुराहरू आउँदै आउँदैन एउटा।
अर्को कुरा चाहिँ जुन किसिमले चाहिँ वास्तवमा अर्को टाइपको घरमा जुन चाहिँ अब हामीहरू दाजुभाइहरू जहाँ गएर बस्छु भन्नु होला, त्यसमा पनि चाहिँ वास्तवमा हामीहरूले चाहिँ त्यसलाई चाहिँ सेफ गरेर मात्रै बस्नुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई कन्भिन्स र बुझाउनु पनि जरुरी छ। किनभने यो घर कस्तो हो, के हो र कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ जम्मै
तपाईँ आफै आर्किटेक्ट इन्जिनियर है, धेरै थाहा छ तपाईँलाई कस्ता घरहरूमा बस्नुपर्छ, अथवा तपाईँ आफैले तपाईँ सुरक्षा निकाय सशस्त्र प्रहरी बलको प्रमुख पनि हुनुहुन्छ, तपाईँले नागरिकलाई आह्वान पनि गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै जानकारी पनि छ।
अलिअलि थाहा छ। होइन, मभन्दा एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई झन् धेरै जानकारी छ, तर मलाई केही केही अलिअलि चाहिँ जानकारी छ। जस्तै अब सिम्पल कुराहरू पनि गर्ने हो भने पनि भनौँ, जस्तै बिल्डिङहरू बनाउँदा सकेसम्म स्क्वायर टाइपको बनाउनु पऱ्यो होइन, त्यो टाइल्सहरू राख्नु पऱ्यो, लिन्टल लेभल सिल लेभल ज्यामहरूमा जम्मै चिजहरू हुनु पऱ्यो। अब धेरै चिजहरू छ त्यसका चाहिँ सानो सानो कुराहरूले गर्दाखेरि पनि चाहिँ हामीले अर्थक्वेक प्रुफ बनाउन सक्छौँ हामीहरूले। यो मल्टी स्टोरीमा पनि बनाउन सकिन्छ र दुई तल्ले अथवा तिन तल्लेमा पनि बनाउन सक्छौँ हामीहरूले। त्यसको लागि खालि एउटा के हुन्छ भने हामीहरूले जुन किसिमको डिजाइनहरू हुन्छ त्यसलाई राम्ररी फलोअप चाहिँ गरिदिनु पऱ्यो, त्यसलाई सिन्सियर र सिरियसली चाहिँ राखिदिनु पऱ्यो। त्यस कारण धेरै चिजहरू चाहिँ हुन्छ, त्यसलाई फलो गर्न सक्छौँ हामीहरू।
अहिले नेपाली नागरिकहरूलाई, किनकि हामी निकै यस्ता भूकम्प लगायतका विपदहरूबाट निकै जोखिमपूर्ण देशको रूपमा छौँ भौगोलिक अवस्थाका कारणले गर्दा, त्यस कारणले गर्दाखेरि पनि डिजास्टर म्यानेजमेन्ट अर्थात् विपद व्यवस्थापन सम्बन्धी पढाइको ज्ञानको खाँचो रहेछ होइन?
जरुरी, एकदम जरुरी छ। वास्तवमा चाहिँ मैले पहिला पनि तपाईँलाई चाहिँ भनिहालेँ, हामीहरूले हाम्रो चाहिँ बेसिक ट्रेनिङको कुनै पनि लेभलको बेसिक ट्रेनिङको बेसिक कोर्समा पनि यो डिजास्टर म्यानेजमेन्ट सम्बन्धी स्पेसल क्लासहरू नै राखेका छौँ।
सुरक्षा निकायले मात्र होइन, आम विद्यार्थीहरू नागरिकहरूले पनि यो ज्ञान लिन आवश्यक छ।
अनि म त्यसमा आउँदै थिएँ, बस म त्यसमा आउँदै थिएँ। वास्तवमा चाहिँ त्यसपछि के हुन्छ भने हामीले अवेरनेस प्रोग्रामहरू चाहिँ स्कुलमा क्याम्पेनहरूमा चाहिँ राखेका छौँ, स्कुलमा गरिरहेका छौँ र हरेक स्टुडेन्टहरूले वास्तवमा चाहिँ त्यो किसिमको चाहिँ नलेज लिनै पर्छ। स्पेसली चाहिँ हामीहरू जस्तो यो जोखिमयुक्त भनौँ न कन्ट्रीमा बसिरहेको छौँ, त्यसमा चाहिँ अझ क्यापिटल सिटी नै यस्तो जोखिमयुक्त स्थानमा छ भनेपछि हामीको हरेक स्टुडेन्ट्सहरूले वास्तवमा चाहिँ त्यो जान्नै पर्छ, सिक्नै पर्छ। र हामीले जे चिजहरू सिकाएको छौँ, हामीले फिडब्याक के पाएको छौँ भने चाहिँ उनीहरूले गएर चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ त्यो जानकारी गराएकै छ, उनीहरूले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। त्यस कारण चाहिँ यो चाहिँ एकदम जरुरी पनि छ। त्यस कारण यो अवेरनेस प्रोग्राम
यही ज्ञानको अभावमा यति धेरै भौतिक क्षतिहरू हामी बेहोर्दैछौँ। कति इतिहास भयो कि विपद व्यवस्थापन अर्थात् डिजास्टर म्यानेजमेन्ट सम्बन्धी पढाइको सुरुवात भयो, यहाँलाई थाहा छ?
होइन, अब अहिले त धेरै अवेरनेस प्रोग्रामहरू सुरु भइसक्यो। वास्तवमा डिजास्टर म्यानेजमेन्ट चाहिँ मास्टर्स डिग्री नै यहाँ खोलिसकिएको छ होइन। त्यस कारण चाहिँ धेरै चिजहरू वास्तवमा चाहिँ नेपाल सरकारले धेरै कामहरू गरिरहेको छौँ। अब अहिले यस्ता किसिमको प्रिपरेसनहरू पनि धेरै हाम्रो सम्पूर्ण तिनवटा सुरक्षा निकायहरूमा भनौँ अथवा नेपाल सरकारको सम्पूर्ण उसमा चाहिँ त्यो किसिमको चाहिँ योजनाहरू आइरहेको छ र प्रिपरेसनहरू प्र्याक्टिसहरू भइरहेको छ, प्रिपरेसनहरू तयारीहरू गरिरहेछौँ। यसले अवेरनेस त धेरै आइरहेछ। स्कुलहरूमा त्यो किसिमको प्रोग्रामहरू छ, नागरिक समाजहरूमा छ, विभिन्न आइएनजिओहरू भनौँ, एनजिओहरूले चाहिँ आफ्नो टोल टोलमा वडा वडामा पनि हामीले त्यसको चाहिँ कामहरू प्र्याक्टिसहरू गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अवेरनेस चाहिँ धेरै नै छ, अहिले बढेको छ, पहिलाको तुलनामा त धेरै नै छ।
हाम्रो निर्धारित समय करिब सकिन लागेको छ र तपाईँ अहिले सरकारको तर्फबाट, खास गरी गृह मन्त्रालयको तर्फबाट विभिन्न ठाउँमा उद्धार, खोजतलास, राहत, स्वास्थ्य उपचार लगायतका गतिविधिमा संलग्न हुनुहुन्छ र के पाउनु भएको छ?
हजुर,
नागरिकहरूको अपेक्षा के छ कि राहतको अवस्था कहाँसम्म पुगेको अवस्था छ, त्यसै गरी उद्धारको अवस्था, खोजतलासको अवस्था समराइज गरेर भनिदिनुहोस् न।
हेर्नुहोस्, यो चाहिँ यो होल प्याकेज नै हुनुपर्छ। अब नेपाल सरकारले चाहिँ नगरेको भन्ने कुराहरू चाहिँ होइन, डेफिनेटली गरेको हो र गरिरहेको पनि छ। अब एकैचोटि एक्सपेक्टेसन चाहिँ सबै ठाउँमा एकचोटि पुऱ्याउनु चाहिँ गाह्रो होला, किनभने त्यसको पनि मैले पनि यो प्रकोपको पनि एउटा फेज हुन्छ, त्यो अनुसार चाहिँ फेज अनुसार चाहिँ कामहरू चाहिँ भएको छ। वास्तवमा हामीहरू भनेको चाहिँ सुरक्षा निकाय भनौँ अथवा चाहिँ लोकल अथोरिटी भने चाहिँ हामी पनि गभर्मेन्टकै एउटा चाहिँ सानो पार्ट छौँ, एउटा चाहिँ मतलब गभर्मेन्टभित्रको एउटा चाहिँ अम्ब्रेलाभित्रको एउटा चाहिँ भनौँ युनिट हौँ। त्यस कारण चाहिँ हामीले जुन किसिमले कामहरू गरिरहेछौँ त्यो कामहरू चाहिँ कन्टिन्युस चाहिँ हुनुपर्छ, जरुरी छ। र यसमा चाहिँ वास्तवमा चाहिँ गभर्मेन्टले गर्नुपर्छ भन्ने कुरा भन्दा पनि गभर्मेन्ट र प्राइभेट सेक्टर र भन्छ नागरिक समाज, सिभिल सोसाइटीहरूले यसमा मिलेर गर्नुपर्छ। हेर्नुहोस्, it's a team work. यो आपद विपद परेको बेलामा कस्तो हुन्छ भने उसले आएर चाहिँ गर्दैला अनि म सेफ हुँला भन्ने होइन, अरूको मुख ताक्ने होइन। वास्तव हामीहरू मिलेर चाहिँ एकदम धैर्य धारण गरेर चाहिँ टिमवर्कको हिसाबले काम गर्नै पर्छ। यसमा सम्पूर्ण नागरिकहरूको पनि त्यतिकै चाहिँ दायित्व हुन्छ, सम्पूर्ण आइएनजिओ एनजिओहरूको पनि त्यतिकै दायित्व हुन्छ। त्यस्तै गरेर चाहिँ डेफिनेटली गभर्मेन्टको त प्रमुख दायित्व त भइहाल्छ। तर गभर्मेन्ट भनेको चाहिँ नै नागरिकहरूको हो र नागरिकहरूलाई चाहिँ नै लागि चाहिँ काम गर्ने हुनाले चाहिँ it's a team work हो। यो सबैजना चाहिँ फोकस भएर चाहिँ स्ट्रिमलाइन भएर चाहिँ प्लान रूपमा चाहिँ जान सक्यो भने चाहिँ हामीले गर्न सक्छौँ।
पक्कै पनि। र अन्त्यमा नागरिकहरूलाई अपिल सशस्त्र प्रहरीको तर्फबाट केही छ?
अब अहिले दुःखद जुन क्षण हामीहरूले चाहिँ अब भोग्यौँ, त्यसलाई चाहिँ म चाहिँ सबैमा के अपिल गर्छु भने सबैभन्दा सुरुमा चाहिँ धैर्य धारण गरेर बस्नुपर्छ एउटा, हतोत्साही हुनुहुन्न र कुनै चिज बिग्रियो भनेर चाहिँ कामै नगरेर बस्नुपर्ने अवस्था चाहिँ छैन। हेर्नुहोस्, बिग्रियो भने बिग्रियो, अब सिद्धियो त्यो भनेपछि नयाँ चाहिँ वास्तव कामहरू गर्ने अथवा चाहिँ नयाँ चाहिँ जीवन सञ्चालन गर्नेतर्फ चाहिँ हामीले सबैजना लाग्नै पर्छ। यो चुप्लाएर बस्ने व्यवस्था बेला होइन। यो बेलामा वास्तवमा हामीले केही काम गरेर देखाउनै पर्छ र सबैको इन्भल्भमेन्ट हुनुपर्छ र हामीहरू वास्तवमा एकदम शान्त दिमागले कुल भएर चाहिँ हामीले यो जम्मै कामहरू चाहिँ मिलेर युनिफाइड रूपले चाहिँ गर्नुपर्छ। It's a team work, मैले भनिहाल्छु, जम्मै चाहिँ मिलेर गऱ्यौँ भने चाहिँ हामीहरूले यो मात्र होइन, योभन्दा चाहिँ अझ बढी चाहिँ दुःखद घटनाहरू भयो खण्डमा हामीले त्यसलाई चाहिँ पार गर्न सक्छौँ। यसको एउटा अनुभवको रूपमा लिएर चाहिँ दुःख भयो भनेर चुप्लाएर बस्ने होइन कि अब अझ झन् बढ्ता काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। र अन्त्यमा तपाईँका, मैले छुट्याएँ भने राम्रो होइन कि तपाईँका आफ्ना जो मातहतका कर्मचारीहरू जो दिनरात खटिएका छन्, भोक तिर्खा निन्द्रा नभनिकन खटेका छन्, ती कर्मचारीहरूको लागि के भन्न चाहनुहुन्छ?
हस्, thank you. हो, डेफिनेटली। वास्तवमा अहिले चाहिँ हामीहरूले जुन किसिमले काम गरिरहेछौँ यो यसले एक प्रकारले चाहिँ म के भन्छु भने यसले चाहिँ टिमवर्क हुनुपर्छ, प्रिपेयर्ड हुनुपर्छ र हामीहरूले अहिले चाहिँ वास्तवमा प्रोफेसनली चाहिँ जब गरेर देखाउन सक्छौँ भनेको जुन बेला छ त्यसलाई चाहिँ उहाँहरूले हाम्रो टिमले चाहिँ देखाएको जस्तो लाग्छ एउटा कुरा मलाई। र जुन किसिमले चाहिँ वास्तवमा पर्फर्मेन्स भएको छ हाम्रो एपिएफ मात्रै होइन, तिनटै सुरक्षा निकायको कुराहरू हो, गभर्मेन्टको कुराहरू हो, त्यसले चाहिँ वास्तवमा मिलेर काम गर्नुपर्छ। मिलेर काम गऱ्यो भने जस्तोसुकै पनि दुःख भनौँ, जस्तो किसिमको अवस्थाहरूलाई चाहिँ हामीले जित्न सक्छौँ भन्ने कुरो चाहिँ यसले देखाउँछ। र यसले एउटा कुरा के देखाएको छ भने चाहिँ हामी पनि चाहिँ प्रोफेसनली क्यापेसिटी चाहिँ हामीमा पनि त्यो क्यापेसिटी रहेछ, हामीले त्यो कामहरू गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ यसले चाहिँ प्रष्ट चाहिँ देखाएको छ।
पक्कै पनि। र यहाँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, thank you, तपाईँलाई पनि धन्यवाद। Thank you very much, नमस्ते।
र दर्शकहरू, सुरक्षा निकायका कर्मचारीहरू, उद्धारकर्ताहरूले जसरी दिनरात भनेर काम गरिरहेका छन् र जसरी उद्धार, राहत, स्वास्थ्य उपचार लगायतका गतिविधिमा सक्रिय भएका छन्, त्यस कारणले जो पीडामा छन्, जो खान नपाएर अथवा सुत्न नपाएर अथवा टेन्टको अभावमा, चामलको अभावमा बाँचिरहेका छन्, उनीहरूलाई थोरै भए पनि आश अझै छ यिनी सुरक्षा निकायसँग, किनकि सबैभन्दा यो विपदको घडीमा सुरक्षा निकायहरू सक्रिय छन्, सुरक्षा निकायका कर्मचारीहरू सक्रिय छन् र ती सुरक्षा निकायका कर्मचारीहरूलाई स्यालुट गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।